नमस्कार सबैमा म गुरु पुष्कर खतिवडा प्रेम प्रणाम एवं राधे राधे। समादरणीय भक्त सज्जन, केही समय व्यस्तताको कारणले गर्दाखेरि मैले तपाईहरूलाई कुनै पनि प्रकारको भिडियो उपलब्ध गराउन सकिनँ र आज केही दिनको अन्तराल पश्चात फेरि पनि केही अत्यन्त जानकारीमूलक र अहिलेको हाम्रो चाहिँ भौगोलिक अवस्थालाई निहाल्दै, हाम्रो राजनीतिक अवस्थालाई निहाल्दै केही तपाईहरूलाई अत्यन्तै चाहिँ नि सबै नेपालीहरूले बुझ्नै पर्ने र जान्नै पर्ने विषयलाई उजागर गर्ने कोसिस गरेको छु। आशा छ भिडियोलाई अन्तिमसम्म हेरिदिनु हुनेछ र चाहिँ नि मनन गरिदिनु हुनेछ, किनभने जब कुरा देशको आउँछ हामी न त चुप लागेर बस्न सक्छौँ, न त देशको विषयमा हामी कुनै कम्प्रोमाइजै गर्न सक्छौँ। जब कुरा देशको हुन्छ, जब सवाल देशको उठ्छ, तब हामी राष्ट्रको अस्तित्वको रक्षाका लागि सम्पूर्ण नेपाली जनताहरू एकजुट भएर देशलाई रक्षा गर्न निस्कनुको विकल्प हुँदैन। आज हाम्रो देश एउटा दर्दनाक र अति कठिन परिस्थितिबीच गुज्रिरहेको हामी सबैले देख्यौँ र महसुस गरिरहेका छौँ। यो अवस्थामा हामी यति बेला अनवरत सडकमा छौँ, लडिरहेका छौँ र राष्ट्र रक्षाका लागि, धर्म संस्कार र संस्कृतिको रक्षाका लागि यति बेला जतिले गाली गरे पनि वा राम्रो भने पनि नराम्रो भने पनि, जे भने पनि, जे सोचे पनि हाम्रो लागि देशभन्दा माथि केही नरहेको र नभएको महसुस गर्दै हामी राष्ट्रको अखण्डतालाई अक्षुण्ण राख्नको लागि र त्यो विरासत, जुन विरासतले नेपालको एउटा सुनौलो इतिहास कोरेको थियो, वीर गोर्खालीको इतिहासलाई संसारका कुना कुनामा चाहिँ नि अमर बनाएको थियो, त्यो इतिहासलाई एकचोटि स्मरण गर्दै त्यही विरासतको लागि लडिरहेका छौँ। हामीलाई राम्रोसँग थाहा छ, देश रहे हामी रहन्छौँ, धर्म रहे देश रहन्छ। त्यो कारणले गर्दा देश र धर्मको कुरामा अलिकति पनि दायाँ बायाँ नसोचिकन र थोरै पनि कन्जुस्याइँ नगरिकन हामीले आफ्नो आफ्नो ठाउँबाट पहल कदमी चाल्न जरुरी हामीले देखिसकेका छौँ अथवा त्यो जरुरी भइसकेको छ। आजको तिथि र आजको मिति यो देशको लागि एउटा विकराल परिस्थितिको सिर्जना गर्ने अत्यन्त कालरात्रि बनेर उदाइरहँदाखेरि हामी त्यो कालरात्रिलाई चिर्ने एउटा उज्यालोको खोजीमा छौँ, त्यो अँध्यारोलाई चिर्ने उज्यालोको खोजी गरिरहेका छौँ। सज्जनवृन्द, यो गुरु भएर कति राजनीतिक कुरा गर्दो रहेछ भन्नुहोला। म तपाईँहरूलाई यो कुराको हेक्का राख्न अनुरोध गर्छु, यो कुरा महसुस गर्न अनुरोध गर्छु र बुझ्न अनुरोध गर्छु कि धर्मको चारवटा पाउ हुन्छन्, त्यो मध्येमा राजनीति, धर्मनीति, अर्थनीति लगायत मुख्य पाउ भनेको राजनीति नै रहेको छ। राजनीति सिकाउने वा राजनीति बुझाउने भनेको हामी जस्तै गुरुहरूले नै हो। हामी कुनै पनि राज्यको सत्ताको मोहले वा त्यसमा त्यो लिप्साले हामीले यो अभियान चालेका छैनौँ, राष्ट्र जोगाउने अभियान। हामीले त एउटा राम्रो शासकलाई यदि देश जिम्मा दिन पाइयो भने पक्कै पनि देश बन्छ भन्ने महसुस गरेर त्यो एउटा लिडरको चाहिँ नि तयारी गरिरहेको छौँ, खोजिरहेको छौँ। आजको दिनमा बालेन शाह हाम्रो देशको एउटा राम्रो नेताको रूपमा उदयमान भइरहेका छन्। म चाहन्छु र हामी सबै नेपालीहरू पक्कै पनि यही चाहन्छौँ कि बालेन शाह जस्ता युवाहरू अब देशमा राजालाई अभिभावकको रूपमा स्थापना गरेर बालेन शाह जस्तो युवाहरूले देश हाँक्नुपर्छ, देश चलाउनुपर्छ, अन्यथा हाम्रो देश कुनै पनि हालतमा रहनेवाला छैन भन्ने निष्कर्षमा लगभग सम्पूर्ण नेपालीहरू पुगिसकेको अवस्था छ। जसले यो देशलाई माया गर्यो, जसले यो देशको इतिहासलाई जोगाउनको लागि रात दिन नभनिकन आफ्नो प्राणलाई, आफ्नो ज्यानलाई खुकुरीको धारमा राखेर होमियो, उनीहरूलाई आज बाइकट गरेर हामीले खोजेको सुशासन हामीले प्राप्त गर्न सक्दैनौँ। कुनै नेताले भने जस्तो गोरुगाडा जडेर अमेरिका पुग्नु भने जस्तै आजको हाम्रो देशको परिप्रेक्ष्यमा गणतन्त्रले देशको विकास गर्छ भन्नु उस्तै उस्तै नै साबित भएको छ। त्यही कारणले गर्दा आज हामी आन्दोलित बन्न पुगेका छौँ, किनभने देश दिनानुदिन अरबौँ र खरबौँको ऋणमा डुबिरहेको छ। थाहा छैन यो ऋणले अब नेपाललाई कता लिएर जान्छ। भोलिको दिनमा एउटा एउटा प्रान्त छुट्याइदिएर नेपाललाई आफ्नो आफ्नो भूभाग घोषित गर्नेछन् जस्तो हामीले देखिरहेका छौँ, महसुस गरिरहेका छौँ। हामी आफ्नै देशमा शरणार्थी बन्नुपर्ने हो कि भन्ने जस्तो अवस्था यो देशमा आजको राजनीतिले निम्त्याइरहेको छ। त्यो अवस्थालाई जरैदेखि उखेल्न र त्यो अवस्थाको अन्त्य गर्नको लागि पनि अब यो व्यवस्था जरैबाट उखेलिनुपर्छ भन्ने हाम्रो निष्कर्ष हो। यो व्यवस्थाले कुनै पनि प्रकारको नेपालको अवस्थालाई परिवर्तन गर्न सक्दैन, त्यो सम्भव छैन। किनभने पटक पटक हामीले चेक जाँच गरेका व्यक्तिहरू 4 चोटि, 5 चोटि, 6 चोटि प्रधानमन्त्री बनिरहँदा पनि यो देशले कोल्टे फेर्न नसक्नु भनेको यो हामी नेपालीहरूको विडम्बना हो र तिनै नै फेरि हामीले चुनावमा भोट दिएर जिताएर पठाउनु भनेको हामी नेपालीहरूको नालायकीपन हो र लाचारीपन हो। योभन्दा हास्यास्पद र लज्जास्पद कुरा अर्को केही पनि हुन सक्दैन। बङ्गलादेशका जनता जागे, श्रीलङ्काका जनता जागे, अब नेपालका जनता पनि एकपटक त्यसरी नै जाग्न जरुरी छ। हाम्रो लागि होइन, हाम्रा भावी सन्तति र राष्ट्रको लागि, राष्ट्रको गरिमा, महिमा, इज्जत र इतिहासको संरक्षणको लागि र प्रवर्धनको लागि। अब हामीले एकपटक यो जङ लागेको हाम्रो राष्ट्रियतालाई फेरि पनि धोई पखाली गरेर पुनश्च चम्काउन आवश्यक बनिसकेको हामीले महसुस गरेरै हामी सडकमा निस्किएका हौँ। म सम्पूर्ण 3 करोड नेपाली आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई अनुरोध गर्दछु, अबको लडाइँ यो देशको आमूल परिवर्तनको लडाइँ होस् र 94% ओमकार परिवार भएको हाम्रो राष्ट्रमा लगभग लाखौँ गुरुहरू नै हुनुहुन्छ। म यहाँबाट ती सम्पूर्ण गुरुहरू जो आज केवल सिधा र भेटीमा आफ्नो समय बर्बाद गरिरहनु भएको छ, उहाँहरूलाई म एकपटक, अब अन्तिम पटक यो देशको राष्ट्र रक्षाको लागि र 94% ओमकार परिवार र सम्पूर्ण राष्ट्रवादी नेपालीहरूलाई एकपटक सडकमा निस्किएर हामीलाई सहयोग गर्नको लागि म हार्दिक अपिल गर्दछु। मैले पटक पटक सडकमा पनि भन्दै आएको कुरा, हामीलाई नेता बन्नु छैन, मन्त्री बन्नु छैन, हामीलाई प्रधानमन्त्री बन्नु छैन, हामीलाई देश चाहिएको हो, हामी हाम्रो देश बन्नुपर्छ। त्यसको लागि हामी आफूले आफूलाई परित्याग गर्नुपर्छ र आफूले आफ्नो बलिदानी दिनुपर्छ भने पनि किञ्चित पछाडि हट्नु हुँदैन। यो एउटा देशको चिन्तन र चिन्ताले बोलेको ब्राह्मणको वाणी हो। म कटुवचन बोल्न चाहदिनँ, तर बाध्यता र परिस्थिति यस्तो ल्याइदिन्छन् कि हामी नचाहँदा नचाहँदै पनि हामी हाम्रो मुखबाट, वेद पढ्ने मुखबाट कटुवचनहरू बोल्न बाध्य हुन्छौँ, निकाल्न बाध्य हुन्छौँ। आज युमामा मुकुमलुङ पाथिभराको अवस्था तपाईँहरूले देखिरहनु भएको छ। केबल कारको विषयमा मान्छेको ज्यान गएको छ। कसैलाई मारेर गरिएको वा कसैलाई चाहिँ नि निषेध गरेर गरिएको राजनीति वा विकासले कहिल्यै पनि चाहिँ नि समुन्नति कायम गर्न सक्दैन। त्यो कुरालाई सबैले बुझ्न जरुरी छ। लिम्बुवानले पाथिभरा हाम्रो भन्यो, लिम्बुवानले हाम्रो पाथिभरा हो भन्दै गर्दाखेरि त्यहाँ ओमकार परिवारहरू रिसाए, हिन्दू ब्राह्मणहरू रिसाए, गुरुहरू रिसाए, तर यसमा रिसाउनु पर्ने आवश्यकता छैन। म यो बुझाउन चाहन्छु, यो जातिगत राजनीति र राजनीति फैल्याएर केवल पाथिभराको मुद्दालाई निस्तेज पार्न खोजिएको एउटा षड्यन्त्रकारी भूमिका हो। यस्तो हामीले बुझ्न जरुरी छ। आज हामी पाथिभरा जान्छौँ दर्शन गर्नको लागि। पाथिभरामा हामी सम्पूर्ण ओमकार परिवारहरू नै बढी त्यहाँ पुग्ने गरेका छौँ। त्यो पाथिभरा सबैको हो, देवी सबैकी हुन्। यहाँ कसै कोही राई वा लिम्बू वा भगवान कसैको पनि पेवा हुँदैन, न धनीको, न गरिबको, न जातको, न कुनै व्यक्ति, सङ्गठन अथवा कसैको पनि हुँदैन। भगवान भनेको त सर्वव्यापी हुनुहुन्छ। सबैको रक्षार्थ पाथिभराको स्थापना भएको हो, राष्ट्रको कल्याणार्थ पाथिभराको स्थापना भएको हो। म त्यसमा सम्पूर्ण ताप्लेजुङवासी र नेपालवासी जो देवीको शक्तिलाई विश्वास गर्नुहुन्छ र पाथिभराप्रति जसले आस्था राख्नुहुन्छ ती सबैलाई अब एकपटक पाथिभराको रक्षाका लागि पनि निस्किदिनु हुन अनुरोध गर्छु। त्यसै गरेर देशको चरम भ्रष्टाचार, चरम शासन सत्ताको दुरुपयोग र चरम राष्ट्रियताको धज्जी उडाउने काम भइरहँदाखेरि हामी चुप लागेर बस्नु भनेको हाम्रो शरीरमा रगत होइन, हाम्रो शरीरमा पानी बग्छ भनेर हामीले साबित गरेको मात्रै हो। अन्यथा केही पनि हामीले उपलब्धि त्यहाँबाट हासिल गर्न सक्दैनौँ। देश रहे हामी रहन्छौँ, देश रहे नेपाली रहन्छन्, नेपालीको अस्तित्व रहन्छ। हिजो भारतमा मुगलले शासन गर्दै गर्दाखेरि मुगललाई हटाएर त्यहाँ फिरङ्गीहरूले शासन गरे। फिरङ्गीहरूले शासन गरिसके पछाडि महात्मा गान्धी जस्ताको जन्म भयो र चाहिँ नि भारत स्वतन्त्र राज्य भयो। आज संसारमा नेपाल बाहेक कुनै यस्ता राष्ट्र छैनन् जो अरूको गुलामी नगरेका हुन्, तर नेपाल सनातनदेखि सृष्टिदेखि कसैको गुलाम नभएको आफैमा निर्भर राष्ट्र हो। नेपालका स्रोत साधन र यहाँका खनिज पदार्थहरू हाम्रो देश विकासका लागि पर्याप्त छन्, उपयुक्त छन्। हामीले हाम्रै देशका स्रोत र साधनलाई प्रयोग गर्यौँ भने वर्षौनी हजारौँ लाखौँ विदेशीहरूलाई नै नेपालमा रोजगारी दिन सक्ने अवस्थाको सिर्जना गर्न सक्छौँ। तर प्रत्यक्ष वैदेशिक हस्तक्षेप र हाम्रा नेताजीहरूको नालायकीपनको कारणले गर्दा र लम्पसारवादको कारणले गर्दा आज हामीसँग भएको सम्पदा र सम्पत्तिको हामीले संरक्षण र प्रवर्धन गर्न नसकिरहँदा हामी दिनानुदिन कङ्गाल बन्दै गइरहेका छौँ। हामी एकपटक घोत्लिएर र गहिरिएर राष्ट्रको विषयमा चिन्तन गरौँ, राष्ट्रको विषयमा चिन्ता गरौँ र राष्ट्रको विषयमा सोचौँ। किनभने हाम्रा आदरणीय राजाले भनिसक्नु भएको छ, पूजनीय राजाले भनिसक्नु भएको छ, अब समय आयो, यदि राष्ट्र जोगाउने हो भने हामीलाई साथ दिनुहोस्। हामी आह्वान गर्दछौँ। जब जब राष्ट्रमा खतरा मण्डरायो, त्यो नाबालक अवस्थामा हुँदा पनि राजाले श्रीपेश धारण गरेर राष्ट्रको रक्षा गर्नुभयो। राजा वीरेन्द्रको वंश विनाश हुँदै गर्दाखेरि दलहरूले अब जनताले हामीलाई मार्छन् भन्ने बुझिसकेपछि हतार हतारमा राजा ज्ञानेन्द्रलाई राजा बनाइदिए। त्यस पश्चातमा 5 बुँदे र 12 बुँदे सहमति गरेर राजालाई पनि स्थान दिने, साथमा दलीय व्यवस्था कायम गर्ने भनेर राजासँग सहमति गरियो। अब एकपटक त्यो 5 बुँदे अनि 12 बुँदे सहमति खोतल्नको लागि म हार्दिक अनुरोध गर्दछु। अब यो पनि नेपाली जनताले नै गर्नुपर्नेछ। अन्त्यमा देश, राष्ट्र, राष्ट्रियता र राष्ट्रिय अखण्डतालाई जीवित राख्नको लागि हामी नेपाली जनताहरू नै इतिहासमा पनि आफूले आफूलाई बलिदानी दिएर यो काम गरेका छौँ। हाम्रा वीर पुर्खाहरूले त्यो सिन्धुली गढीको युद्ध होस् या अन्य कुनै क्षेत्रको युद्ध, फिरङ्गीहरूलाई नेपालभित्र प्रवेश गर्न नदिकन लखेटेका थिए। तर आज हाम्रा देशभित्रकै हाम्रै दाजुभाइहरूले देशलाई बर्बाद पार्दै गर्दाखेरि हामीले चुप्प लागेर बस्नु र केही गर्न नसक्नु त्यो लज्जास्पद कुरा हो। र अब एकपटक सम्पूर्ण नेपालीहरू जागौँ। विदेशमा रहेका युवा जनशक्तिहरू पनि अब एकपटक नेपालको रक्षार्थ आफ्नो देशमा फर्किएर आइदिनुहोस् र यो व्यवस्था परिवर्तन गरौँला। त्यसपछि व्यवस्था परिवर्तन भइसकेपछि अवश्य हाम्रो देशको अवस्था परिवर्तन हुन्छ भन्ने कुरामा दुई मत छैन भन्ने कुराको जानकारी गराउँदै बिदा हुन्छु। नमस्कार, जय श्रीराम, जय देश।